नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। जेठ महिनामा त्यस्तो एउटा भाग्यशाली राशिले पाउँदैछ लक्ष्मी नारायण राजयोग, जुन राशिको लागि पञ्चमहापुरुषमा पर्ने पाँच प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा राजयोग हो भद्र नामक राजयोग। यहाँको लागि जेठ महिनामा अपार धन सम्पत्तिहरूको कृपा र यहाँको लागि जिम्मेवारीको ठुलो प्रकारको भारी यहाँको जीवनमा, यहाँको काँधमा पर्दिँदैछ। बोलीमा त्यस्तो एउटा ओजस्वी, एउटा त्यस्तो एउटा पावरफुल, एउटा जुन एउटा तागत तपाईँको लागि बनिँदैछ, जुन तपाईँको बोलेका शब्दहरूले प्रत्येक मान्छेहरूको लागि, व्यक्तिहरूको लागि त्यो एउटा जुरुक जुरुक बढाउन सक्ने एउटा साहसिलो त्यस्तो खालको इनर्जी पनि केवल त्यस्तो एउटा पावरफुल राशिले पाउँदैछ। कुन राशि हो भन्ने लाग्न सक्छ, हो त्यस्तो एउटा राशि छ कालपुरुषको 12औं राशि मीन राशि। मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो जेठ महिनामा निकै भाग्यशालीले पाउने मध्येको एउटा शक्तिशाली जुन ग्रह लिएर तपाईँले आइरहनु भएको छ। यो महिनामा तपाईँको लागि उच्च प्रकारको धन सम्पत्तिदेखि लिएर उच्च प्रकारको पद प्रतिष्ठादेखि लिएर उच्च प्रकारको मान सम्मानदेखि लिएर सबै प्रकारको कर्महरू केवल तपाईँको जीवनमा यही जेठ महिनामा पुरा हुनेवाला छन्। त्यसैले यो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो भिडियोलाई सुरक्षित राख्नको लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनुहोस् र एउटा कमेन्ट पनि तपाईँले जरुर राखिदिनुहोस्। यी सबै कुराहरू तपाईँको माझमा अपेक्षा राख्न चाहन्छु र म यहाँलाई अगाडि बढ्न चाहन्छु। मीन राशि भएका प्रिय महानुभावहरू, जेठ महिनाको तपाईँको भाग्य भविष्य कस्तो छ कार्यक्रमको दैलो उघार्न चाहन्छु। सबैभन्दा पहिला त तपाईँ मीन राशि भन्ने बित्तिकै कस्तो खालको राशि हो, यो सबैभन्दा महत्त्वपूर्ण अर्थपूर्ण राशि हो। किन भन्दा मीन राशिको स्वामी के हो? देवगुरु बृहस्पति हो। हो, बृहस्पति ग्रह पृथ्वीभन्दा 300 गुणा ठुलो रहिरहेको कारक ग्रह, तपाईँको लग्नबाट तपाईँको शिरको मालिक, त्यो पनि यहाँको लागि चतुर्थ हाउसमा गोचर गर्दैछन्। जुन कारक ग्रह यो बृहस्पति ग्रह देवाधिदेवको गुरु र यहाँको लागि अर्को गुरु छन् दैत्य गुरु शुक्राचार्य। यी दुवै गुरुहरू तपाईँको एउटा जीवनको एउटा मार्ग निर्देश गर्ने त्यस्तो एउटा हृदयको हाउसमा गएर बस्दै गर्दाखेरि केवल तपाईँको लागि आजलाई गर्ने कर्म होइन, भोलि भविष्यसम्मको लागि वा दशौं वर्षसम्मको लागि त्यो दूरदृष्टिहरूमा देख्न सक्ने एउटा व्यक्तित्वमा केवल तपाईँ पनि पर्दै गर्नुहुनेछ। तपाईँमा त्यस्तो प्रकारको एउटा ओजसहरू लिएर आइरहेको छ ग्रह गोचरले, यस्तो एउटा दिव्य शक्ति लिएर आइरहेको छ जुन तपाईँको लागि अपार एउटा दैविक शक्तिको कृपाहरू केवल तपाईँले पाउँदै गर्नुहुनेछ। हो, त्यसैले यहाँको लागि यो बृहस्पति ग्रह निकै अर्थपूर्ण तरिकाले गोचर गर्दछ यो महिनामा। यहाँको लागि हेर्नुपर्दा यो महिनामा बृहस्पति ग्रहले तपाईँको केन्द्र सुख हाउसमा गएर गोचर गर्दा गर्दै यो परम उच्च राशिमा पनि प्रवेश गर्दै गर्छन्। त्यसैले मीन राशिको लागि अब सबैभन्दा बढी सकारात्मक दिनको सुरुवात भयो भनेर यहाँले बुझ्न पर्ने परिस्थितिको घडी केवल तपाईँ मीन राशिको लागि रहँदैछ। त्यसैले यहाँको लागि लग्नमा बसिरहेको शनि ग्रहको प्रभाव, शनि ग्रहले कस्तो खालका ज्ञानहरू, कस्तो खालका शक्तिहरू तपाईँमा दिने गर्दछन्। शनि ग्रह भनेको एउटा राशि मण्डलबाट यहाँलाई हेर्नुपर्दा यो राशि मण्डलबाट यो राशिमा जानको लागि केवल 2.5 वर्षसम्म लाउने गर्दछ। त्यही कारणले गर्दाखेरि यसको हरेक कुराहरू ढिलो मिल्ने हो र यही कारणले गर्दा तपाईँमा जिम्मेवारीहरूको ठुलो बोझहरू हुने हो। तपाईँले ठुलो भारी बोक्न पर्ने, तपाईँ ठुलो भारीहरू तपाईँले बोकेर हिँड्नुपर्ने, त्यो जिम्मेवारी तपाईँले उचित ढङ्गबाट निर्वाह गर्नुपर्ने कुराहरू छन् त केवल तपाईँ मीन राशिलाई। हुन त शनि ग्रह अलिकति महत्त्वाकांक्षाको कारक ग्रह हो। तपाईँ लग्नमा गएर बस्दै गर्दाखेरि तपाईँलाई महत्त्वाकांक्षाहरू बनाउनेवाला छन्। यो कुरा पनि मलाई चाहिन्छ, त्यो कुरा पनि मलाई चाहिन्छ, यो कुरा मलाई चाहिन्छ, यी सबै कुराको मै लाउँ, मै लगाउँ, मोज मस्ती मै गरौँ भन्ने एउटा सुख शैलीको एउटा त्यो भावनाका कुराहरू कतिपय मीन राशिमा पाउन सकिन्छ। यहाँलाई हेर्न चाहन्छु, यो तपाईँको लागि यो महिनामा यस्तो खालका योगहरू बनिँदैछन् जुन तपाईँको लागि एकदम यो महिना सबैभन्दा भाग्यशाली व्यक्तिले पाउने मध्येको एउटा पावरफुल ग्रह मीन राशिलाई पाउँदै गर्नुहुनेछ। किन भन्दा हृदय स्थान भनेको तपाईँको चानचुने स्थान होइन, यो स्थान भनेको शक्तिको भण्डार हो।
धन सम्पत्तिदेखि लिएर पैतृक सम्पत्ति लिएर महत्त्वपूर्ण स्थानको मालिक नै चतुर्थ घर हो। चतुर्थ घरमा मित्रको घरमा त्यो पनि फेरि गएर शुक्र ग्रह बस्नु र यहाँ फेरि देवगुरु बृहस्पति कर्मस्थानको मालिक र लग्न स्थानको मालिक आफ्नै यहाँ यो चौथो स्थानमा गएर बस्नु। कालपुरुष जन्मपत्रिकामा चतुर्थ स्थानमा बृहस्पतिको परम उच्च राशिको घर रहने भएको हुनाले बृहस्पतिको हिसाब हेर्नुपर्दा भावको हिसाबले तपाईँलाई बृहस्पति ग्रह निकै बलवान छ। त्यो कारणले गर्दा पनि शुक्र ग्रहको प्रभावले गर्दाखेरि तपाईँ मीन राशिको लागि लामो समयदेखिको बिग्रेका कारोबारका ढोकाहरू तपाईँले यो महिनामा अवश्य पनि सम्पन्न गराउनुहुनेछ। तपाईँको गरिरहेका काम कार्यहरू एकदम धेरैभन्दा धेरै बिग्रिरहेका थिए, तर ती काम कार्यहरूलाई उचित ढङ्गबाट व्यवस्थापन त गर्न तपाईँले लामो समयदेखि तपाईँ सकिरहनु भएको थिएन भने प्लिज तपाईँ मीन राशि भएका महानुभावलाई त्यस्तो एउटा सुनौलो प्रकारको महिना, त्यस्तो एउटा सुनौलो योग लिएर तपाईँको लागि आइरहेको छ, जुन योगले यहाँको लागि ती सबै प्रकारको व्यवहारहरूलाई आनन्द निश्चित तरिकाले एउटा हलुङ्गो ठुलो एउटा भारी बिछाइरहेको जस्तो प्रकारको परिस्थितिबाट केवल तपाईँको लागि बनाउँदैछ। त्यसैले मीन राशि भएका महानुभावहरू यहाँको लागि हेर्नुपर्दा यो चतुर्थ घरमा गएर बसेको शुक्र ग्रह र देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि जग्गा जमिनहरूमा लगानी गर्दा सबैभन्दा उपयुक्त रहन्छ। जग्गा जमिनमा यहाँको सबैभन्दा बढी सकारात्मक फल तपाईँलाई मिल्ने गर्दछ। यो स्थान त सवारी साधनको घर हो। सवारी साधनमा तपाईँलाई पनि लगानी गर्दा यो सबैभन्दा बढी राम्रो रहन्छ। शुक्र ग्रह भनेको त एउटा मनोरञ्जन, एउटा भौतिक विलासिताको योग हो। भनेको तपाईँले घुम्न हुनसक्छ होइन, अथवा तपाईँले ट्राभलहरूको कतिपय कुराहरू, ट्राभल र घुम्न त सबै एउटै भाषा हो, तर पनि यहाँको लागि होटल लाइन सम्बन्धी कुराहरू हुनेछन्, देश विदेशका यात्राहरू हुन्छन्। यी सबै प्रकारको काम कार्यहरू गर्नको लागि तपाईँलाई सबैभन्दा पर्फेक्ट उपयुक्त प्रकारको महिना नै यही तपाईँलाई जेठ महिना हो। जेठ महिनामा तपाईँको लागि तपाईँलाई कतिपय काम कार्यहरू गर्नको लागि, यात्रा गराउनको लागि थोरै धन खर्चहरू त स्वाभाविक रूपबाट बन्ला, तर पनि तपाईँको लागि ती काम कार्यहरूलाई अगाडि बढाउनकै लागि राम्रै ढङ्गबाट पुरा गर्न सक्ने समय परिस्थिति लिएर तपाईँ मीन राशिको लागि यो जेठ महिना आइरहेको छ। त्यसैले शुक्र ग्रहको प्रभावले गर्दाखेरि तपाईँलाई कस्ता कस्ता क्षेत्रहरू सबैभन्दा बढी एकदम राम्रो रहन्छ त धन सम्पत्तिको कृपा प्राप्त गर्नको लागि, किन भन्दा लक्ष्मीकै कारक ग्रह हो शुक्र ग्रह, लक्ष्मीकै रूपबाट हेरिन्छ। जसको शुक्र ग्रह केन्द्रमा गएर बसेको छ त्यसको जीवन 20 वर्षको टाइमिङबाट उता भाग्योदय हुन सक्छ। धन सम्पत्तिको कतिपय कुराहरू 20-22 वर्षकै टाइमबाट आफूलाई चाहिने पऱ्यो, लौ न मलाई यति रुपियाँ चाहियो भनेर मागेर हात फालिहाल्न पर्ने परिस्थिति रहँदैनन्। त्यस्तो भाग्यशालीमा पर्ने शुक्र ग्रह लिएर तपाईँको लागि यो जेठ महिना केन्द्रमा त्यो पनि सुख हाउसमा आउँदै गर्दाखेरि होटेल लाइन सम्बन्धी वा तपाईँको लागि अहिले नै भनिसकेँ यो कुरा, फेरि अर्को भन्न चाहन्छु, यहाँको लागि ट्राभलहरू यो पनि मैले भनिसकेको छु। सेयर बजार हुन्छ नि, अकस्मात तपाईँले पाउन सक्ने लाभहरू गर्न सक्ने सेयर बजारहरू उसले तपाईँलाई धेरै राम्रो बनाउन सक्छ। आइपिओहरू पर्न सक्ने कुराहरू तपाईँलाई यसले राम्रो रहन्छ। शुक्र ग्रहले हेर्नुपर्दा कतिपय चिट्टाहरू हुन्छ नि, यहाँले कति यस्ता कुराहरू हुन्छ नि, लोटोहरू, चिट्टा, यी कुराहरू तपाईँलाई धेरै राम्रो पर्न पर्ने परिस्थिति बनाउँदैछ। शुक्र ग्रह त हेर्नुपर्दा एउटा यो त व्यापारको मालिक हो, योले तपाईँलाई व्यापार व्यवसायमा धेरै राम्रो बनाउनेवाला छ होइन। र यो शुक्र ग्रह त अर्को के सम्बन्धीको कारक ग्रह त भन्दा शुक्र ग्रह त एउटा यो इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको कारक ग्रह हो। व्यापार बिजनेसमा त्यतिकै राम्रो बनाउँछ, इम्पोर्ट एक्सपोर्ट सम्बन्धी काम कार्यहरू धेरै राम्रो रहनेवाला छन्। शुक्र ग्रह त एउटा IT क्षेत्रमा यति उत्तिकै एउटा छलाङ मार्न सक्ने योग हो। त्यो क्षेत्र पनि तपाईँले उत्कृष्ट तरिकाले छलाङ मार्न सक्ने योगहरू तपाईँ मीन राशिलाई बनिँदैछ। फाइनेन्सियल हिसाबले हेर्नुपर्दा तपाईँले यो महिनामा विशेष त कारोबारहरूलाई सुधारेर लान सक्नुहुनेछ यहाँको लागि, किनभने त्यो एउटा पोजिटिभ महिना नै तपाईँलाई यो जेठ महिना भनिदिएको छ। त्यसैले मीन राशि भएका प्रिय महानुभावहरू यो स्थानमा के गरेर आउँदैछन्, यो बुध ग्रह यो महिनाको 15 गतेसम्म तेस्रो स्थानमा गोचर गर्दैछ। तेस्रो स्थानमा बसिरहेको बुध ग्रहको प्रभावले गर्दाखेरि यहाँलाई गएर जुन तपाईँको मिडिया क्षेत्र उत्तिकै राम्रो रहन्छ। तपाईँ पत्रकारितामा होस् चाहे मिडिया क्षेत्रमा रहनुहुन्छ, त्यो क्षेत्रले उत्तिकै राम्रो प्रकारको उपयोगहरू लिएर आउँदै गर्नुहुन्छ। बैंकिङ क्षेत्रमा तपाईँको उत्तिकै राम्रो रहनेवाला छ। साथी सर्कलहरूबाट तपाईँको जीवनमा एउटा त्यो पोजिटिभ एउटा आनन्दको एउटा त्यो भारी बिछाइरहेको जस्तो प्रकारको मन परिस्थिति तपाईँको जीवनमा एउटा हल्का खालको महसुस साथीहरूकै कारणले बनिँदैछ। सूचनाहरूको हिसाबमा हेर्नुपर्दा आज यो सूचनाहरू दूर दूर दृष्टि प्रकारको सूचनाहरू तपाईँले पाउँदै गर्नुहुनेछ। त्यसैले प्रिय तपाईँ मीन राशि भएका महानुभावहरू, तपाईँ एउटा सूचनाको केन्द्रबिन्दु, सूचनाको खानी, यी कुराहरूभन्दा तपाईँलाई उपयुक्त अझ राम्रो रहला। तपाईँलाई यो महिना लोयरहरू हुनुहुन्छ, तपाईँ कानुन व्यवसायतिर रहनुहुन्छ, यो क्षेत्र तपाईँलाई सबैभन्दा बढी उत्कृष्ट छ। त्यो क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ भने त्यो क्षेत्रको तपाईँको कमाइका रेसीहरू, भाग्यदेखिका कुराहरू त्यसले तपाईँलाई अझ राम्रो बनाउने लानेवाला छ। नाम निकाल्नु पर्ने छ कतिपय कुराहरूमा भने ती क्षेत्रले तपाईँलाई नाम निकालेर अगाडि बढ्न सक्ने परिस्थिति केवल तपाईँले लिएर आइरहनु भएको छ। केवल तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, यो महिनामा तपाईँको बोलीको एउटा यस्तो ओजस लिएर आइरहनु भएको छ। किन भन्दा बाणीको स्थानमा मङ्गल ग्रह छ, धन सम्पत्ति कहीँ कतैतिर फसेको छ। ती कुरा धन सम्पत्तिहरू प्राप्त गर्नको लागि, ती धन सम्पत्तिहरू कृपा प्राप्त गर्नको लागि त्यो योगहरू तपाईँलाई सबैभन्दा बढी सुनौलो प्रकारको महिना नै यो जेठ महिना छ। त्यसैले धन सम्पत्ति फसिरहेको छ भने कसरी धन सम्पत्ति उठाउने हो र साम दाम दण्डभेद यी सबै प्रकारको परिस्थितिका योगहरूले तपाईँले अगाडि बढाउन सक्ने व्यक्तिमा तपाईँ पर्नुहुनेछ। त्यसैले यहाँको लागि यो महिना फसेको धन सम्पत्ति उठाउने, बोलीमा एउटा त्यो इनर्जी रहन्छन्, अरूको लागि नभए नै हो जस्तो तरिकाले बोल्न सक्ने योगहरू बनाउने, आफूतिर केन्द्रीकृत बनाउन सक्ने, आफन्त नातागोता इष्टमित्रहरूभन्दा तपाईँ टाढा बसेर, आफन्त नातागोताहरूभन्दा टाढा बसेरै तपाईँको जीवन एउटा अझ माथि उठाउन सक्ने योगहरू बन्दैछ। तपाईँ आफ्नै पाखुरा र आफ्नै परिश्रममा तपाईँ अगाडि बढ्नुहुनेछ, जुन कि तपाईँको लागि शून्य लेभलबाट तपाईँ सुरुवात गरेर हिरो बन्न सक्ने योगहरू तपाईँलाई बनिरहेको छ। तपाईँको मङ्गल भन्ने ग्रह कुटुम्बसँगको स्थानमा भएको हुनाले आफन्त नातागोता इष्टमित्रमा ध्यान दिनुपर्ने, आहार विहारको कुरामा कतिपय कुरामा तपाईँले ख्याल गर्नुपर्ने कुराहरू रहन्छ। मङ्गल ग्रह त खुद आफैमा त भाइसँग सम्बन्धको कारक ग्रह भएको हुनाले आफूभन्दा उमेरले साना भएका व्यक्तित्वहरूसँग तपाईँको कारोबारहरू लेनदेनहरू तपाईँले सजग तरिकाले अगाडि बढ्नु पर्ने परिस्थिति तपाईँ मीन राशिको लागि यो जेठ महिनामा बढिरहेको छ। त्यसैले मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो बुध ग्रहले जब 15 गते पश्चात घर परिवर्तन गर्छन्, चतुर्थ स्थानमा जाँदै गर्दाखेरि पञ्चमहापुरुषमा पर्ने 5 प्रकारका शक्तिशाली राजयोग मध्येको एउटा राजयोग हो, जुन यहाँ भद्र नामक राजयोग, त्यो बुध ग्रहबाट बन्दैछ। बुध ग्रह भनेको युवा हो, कुमार हो। तपाईँमा मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँको स्वभाव चञ्चलता भए तापनि तपाईँको ह्याबिटहरू, कर्महरू, युवाको जस्तो प्रकारको सोचहरू, युवाको जस्तो प्रकारको जुन व्यवहारहरू तपाईँको बन्दै जान सक्छ। त्यो कुरा तपाईँलाई राम्रो छ। बुध ग्रहले हेर्नुपर्दा कम्युनिकेसन क्षेत्रहरू मैले माथि भनिसकेका कुराहरू राम्रो रहन्छन्। फाइनेन्सको कुरामा तपाईँलाई राम्रो रहन्छन्। जब 15 गतेबाट 25-24 गतेसम्म यहाँलाई है त 23 गतेसम्म, 15 गतेबाट 23 गतेसम्म यहाँको लागि यो 9 दिन जतिको अथवा यो 10 दिन जतिको समय अवधि हुन्छ नि, तपाईँको लागि यहाँलाई चतुर्थ स्थानमा लक्ष्मी नारायण राजयोग भनिदिनेछ। लक्ष्मी भन्ने चाहिँ के हो त भन्दाखेरि स्वाभाविक रूपबाट धन सम्पत्तिको कृपा प्राप्त गर्ने, आशीर्वादहरू लिन सक्ने यो महत्त्वपूर्ण कारक ग्रह हो। कलियुगको सबैभन्दा महत्त्वपूर्ण राजा नै यही दुईटा शुक्र ग्रह र बृहस्पति ग्रह हो। यहाँलाई गएर यो 15 गतेबाट यहाँलाई 18 गतेसम्म बुध ग्रह र बृहस्पति ग्रह सँगसँगै बसेर ज्ञान योग भन्ने बन्दैछ, ज्ञान योग भन्ने बनिँदैछ, जुन योगले तपाईँको लागि तपाईँको त्यो विचारहरूले लेखन कार्य कुराहरूमा एकदम धेरै दूरगामी तरिकाको एउटा दृष्टिको जुन एउटा भिजन बोक्दछ, तपाईँको लागि त्यस्तो एउटा सकारात्मक परिस्थितिहरू तपाईँले पाउँदै गर्नुहुनेछ, जुन प्रकारको योगहरूले तपाईँको जीवन चमत्कारी ढङ्गबाट अगाडि बढ्नेवाला छ। प्रिय तपाईँ मीन राशि भएका महानुभावहरू, यो बुध ग्रह र बृहस्पतिको प्रभावले गर्दाखेरि मिडिया क्षेत्रमा रहनुहुन्छ, राम्रो परिस्थिति छ। तपाईँलाई कुनै पनि प्रकारका लेखनहरूसम्म तपाईँ शिक्षा क्षेत्रमा रहनुहुन्छ, राम्रो खालको परिस्थिति छ। तपाईँको लागि कुनै IT क्षेत्रमा, IT सम्बन्धी पनि तपाईँ एउटा त्यो अग्रज गुरु लेभलकोमा बन्नुहुन्छ, त्यो पनि राम्रो छ। समग्रमा भन्नुपर्दा मीन राशिको लागि यो जेठ महिनामा तपाईँ अलिकति सर्वोत्कृष्ट सर्वश्रेष्ठ स्थानमा बाट बसेर तपाईँको जीवन अगाडि बढाउन सक्ने व्यक्तित्वको ग्रह गोचरहरू लिएर आइरहनु भएको छ। त्यसैले जब यहाँको लागि यो यस्तो लक्ष्मीनारायण राजयोग पनि बन्छन्, जुन बन्दाखेरि व्यापारमा सफलता, जे काम गर्यो त्यो सफलता मिल्यो, सेयर बजारमा धेरै सफलता, चिट्टाहरू भनिसकेको छु त्यो तपाईँलाई सफलता पाउने हो। र यो देवगुरु बृहस्पति 18 गतेबाट उता पञ्चम स्थानमा जान्छ। पञ्चम स्थानमा जाने बित्तिकै यो मीन राशिको लागि यो महिना पुरापुरै विद्यार्थी वर्गको लागि सबैभन्दा उत्कृष्ट योग छ। महत्त्वपूर्ण परीक्षाहरू छ भने त्यो परीक्षा पास गर्न सक्ने योग छ। कतिपय मीन राशि भएका महानुभावहरूलाई यो महिनामा ट्रायलहरू दिने गर्नुहुन्छ, यो पनि तपाईँलाई उपयुक्त छ।
मीन राशि भएका प्रिय महानुभावहरू, यो समयमा तपाईँको कुनै लोकसेवाका होस् अथवा कुनै पनि प्रकारको अन्तर्वार्ताहरू दिनुपर्नेछ भने ती कुराहरू राम्रो ढङ्गबाट अगाडि बढ्नेवाला छन्। सफलताको सिन्दुर लाउन सक्ने परिस्थिति तपाईँ मीन राशिको लागि समग्रमा यो जेठ महिनामा बनिरहेको छ। पञ्चम स्थान त हेर्नुपर्दा यहाँलाई सन्तान सम्बन्धी स्थान पनि हो। सन्तान सम्बन्धीकोबाट सन्तानको कारणले तपाईँको जीवनको अझ ढोकाहरू खोलिनेवाला छन्। सन्तानको उन्नति प्रगति तपाईँले पाउन सक्ने योगहरू बनिरहेको परिस्थिति छ। सन्तानलाई उचित प्रकारको व्यवहारहरू तपाईँले गर्न सक्ने, सन्तानलाई उचित प्रकारको शिक्षा दीक्षाहरू दिन सक्ने परिस्थिति पनि तपाईँलाई बनिँदैछ। तपाईँको लागि लग्नको राशिको स्वामी बृहस्पति ग्रह परम उच्च राशिमा पञ्चम स्थानमा गोचर गर्दै गर्दाखेरि तपाईँको लागि यो प्रकारको सफलता र यो प्रकारको ग्रहको योग तपाईँले जन्मौँ जन्मान्तरको जुन कर्मको पुरुषार्थको फलबाट मात्रै तपाईँले प्राप्त गर्नुभएको छ, त्यो तपाईँलाई आशीर्वाद कृपाहरू तपाईँलाई प्राप्त रहनेवाला छ। बृहस्पति ग्रह भनेको त कुल देवताको कारक ग्रह हो, कुल पितृको कारक ग्रह अथवा कुल देवताको हुन्छ नि, तपाईँको कुल देवताको पनि विशेष आशीर्वादको कृपा रहेकै कारणले गर्दा तपाईँको जीवनबाट भाग्योदयको ढोकाहरू खोलिनेवाला छन्। त्यसैले तपाईँ यदि सन्तान सम्बन्धी प्लानिङ गरिरहनु भएका महानुभावलाई यो उपयुक्त समय छ। यदि तपाईँ गर्भवतीको लागि पनि यो समय राम्रो छ। तपाईँको लागि त्यो भित्र भइरहेका विकासहरू अझ उचित ढङ्गबाट बढ्ने, त्यो उचित प्रकारबाट सत्पात्रहरू तपाईँको जीवनमा आउन सक्ने होइन। तपाईँको जीवनमा यो टाइमिङमा जब यस्तो खालको टाइममा आउँछ नि, अब छुट्टै एउटा आनन्द, अलिक ऊर्जा, पोजिटिभ होइन, हरेक कुराहरूमा देखिन सक्ने एउटा भाइब्रेसनहरू तपाईँलाई बनिँदैछ। तर तपाईँको लागि भने दाँतहरूमा भने के कुराहरूमा भने थोरै ख्याल गर्नुपर्ने कुरा छ। दाँत सम्बन्धी हुन्छ नि, मुख सम्बन्धी कतिपय कुरामा भने ख्याल गर्नुपर्ने कुराहरू भनिरहेको छ। रोग ऋणका कुराहरूमा हेरौँ पर्दाखेरि केवल तपाईँको लागि सामान्य स्वास्थ्य सम्बन्धी केही कुरामा भने थोरै सावधान रहनुपर्छ। चिसो कुराहरूबाट ख्याल गर्नुपर्ने कुराहरू छ। नसा सम्बन्धी कुरामा विचार गर्नुपर्ने कुरा छ। युरिन सम्बन्धी कतिपय कुरामा विचार गर्नुपर्ने कुरा छ। खुट्टाहरू सम्बन्धी कुरामा पनि तपाईँले ख्याल गर्नुपर्ने कुरा छ। ऋणका कुरामा भने तपाईँ अलिक बढी खर्च गर्न सक्ने, अलिक जोखिम बन्नुहुनेछ। त्यो कुरामा तपाईँले थोरै आफूले आफूलाई अलिकति हेर्नुपर्ने, कन्ट्रोल गर्नुपर्ने परिस्थिति तपाईँलाई अवश्य पनि भनिरहेको छ। मावली फुपूहरू सम्बन्धी कुरामा तपाईँ थोरै डिट्याच अथवा टाढा तरिकाले अगाडि बढ्न सक्ने परिस्थिति बनिरहेको छ। जीवनसाथी वा जीवन सङ्गीकै कारणले गर्दा तपाईँको जीवनमा भाग्योदयका ढोकाहरू खोलिनेवाला छन्। पति पत्नीको एउटा सुमधुर सम्बन्धहरू वृद्धि भएर जानेवाला छन्। तपाईँ मीन राशिको लागि प्रेम प्रसङ्ग वा रिलेसनमा हेर्नुपर्दा सकारात्मक प्रकारको परिस्थितिहरू तपाईँको जीवनमा यो महिनाले पाउनेवाला छ। त्यो उचित ढङ्गबाट अगाडि बढ्ने रिलेसनले एउटा परिपक्व बोर्डहरू पार गर्दै जान सक्ने योग छ। रहस्यमयका कुराहरू पनि तपाईँलाई पूर्व अनुमानै लाउन सक्ने, त्यो पूर्व दृष्टिहरू तपाईँले प्राप्त गर्न सक्ने योगहरू बनिरहेको छ भने भाग्यले तपाईँलाई साथ दिनेवाला छ। तपाईँलाई काममा हेर्नुपर्दा कर्मको मालिक हुन्छ नि, तपाईँको लागि यो काम गरेर चिनाउन सक्ने हो। तपाईँ काम गरेर नथाक्ने खालको व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। तपाईँ घर जन्मिनु भएकै काम गर्नको लागि कुनै पनि विषयवस्तुलाई उचित निष्कर्षमा पुर्याउनको लागि हो र विभिन्न प्रकारका आय आम्दानीका कुराहरू तपाईँलाई अवश्य पनि प्राप्त हुनेवाला छन्। धन सम्पत्ति कृपा रहनेवाला नै छन्। तपाईँ वैदेशिक सम्बन्धीको कतिपय कुराहरूको एप्लाई गर्दै गर्नुहुन्छ, पहिलोपल्ट एप्लाई गर्दै हुन्छ भने केही थोरै धन राशिहरू त अवश्य पनि लाग्न सक्छ, तर काम कार्यहरू थोरै ढिलै भए तापनि तपाईँलाई अवश्य पनि बन्न सक्नेहरू भनिरहेको कुराहरू तपाईँ मीन राशिको लागि अवश्य पनि भइरहेको छ। तपाईँ मीन राशि भएका प्रिय महानुभावहरू, तपाईँ जेठ महिनामा कुनै पनि प्रकारको शुभ कार्यहरू गर्दै गर्नुहुन्छ भने कुन दिन शुभ कार्य गर्ने त, जुन नक्षत्र अनुसारबाट तपाईँलाई जुन यस्ता दिनहरू छन् जुन दिनमा तपाईँको लागि शुभ भनेका दिनहरूमा एकदम जुनसुकै काम कार्य गर्नुहुन्छ राम्रो रहन्छन्। अशुभ दिनमा तपाईँ जोगिएर बस्नुपर्ने कुराहरू छन्। कहिले कुरा काम गर्दा विचार गर्नुपर्ने कुराहरू रहन्छन्। शुभ दिनहरू तपाईँको लागि निलो अक्षरले लेखेको छु, अशुभ दिनहरू कालो अक्षरले लेखेको छु, राशिको नाम रातो अक्षरले लेखेको छु। आफै हेरेर तपाईँले जानकारी पनि तपाईँले पाइसक्नुहुनेछ हो। र यहाँ अगाडि भन्न चाहन्छु, पूर्व भाद्रपदको चाहिँ ती चौथो चरणको पाउ राशिको नाम दुईबाट आउँछ भने तपाईँको राशि मीन हुन्छ। तपाईँको लागि जेठ महिनाका सबैभन्दा बढी शुभ दिनहरू यस प्रकार छन्। 2 गते, 4 गते, 6 गते, 5 गते, 7 गते, 9 गते, 11 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 23 गते, त्यसै गरी 24 गते, 25 गते, 27 गते, 29 गते, 31 गते सबैभन्दा बढी शुभ दिनहरू छन्। त्यसै गरी अशुभ दिन भने यस प्रकार छ। 1 गते, 3 गते, 8 गते, 10 गते, 12 गते, 14 गते, 19 गते, 21 गते, 26 गते, 28 गते, 30 गते सबैभन्दा बढी अशुभ दिन छन्। र तपाईँको लागि तपाईँको राशिको नाम चाहिँ यदि उत्तर भाद्रपदको चाहिँ 2बाट थबाट, झबाट, गोरुसिंह यबाट आउँछ भने तपाईँको लागि जेठ महिनाका सबैभन्दा बढी शुभ दिन यस प्रकार छन्। 1 गते, 3 गते, 5 गते, 6 गते, 7 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 19 गते, 21 गते, 23 गते, त्यसै गरी 24 गते, 25 गते, 26 गते, 28 गते, 30 गते सबैभन्दा बढी शुभ दिन छन् भने अशुभ दिन भने यस प्रकार छ। 2 गते अशुभ, 4 गते, 9 गते, 11 गते, 13 गते, 18 गते, 20 गते, 22 गते, 27 गते, 29 गते, 31 गते सबैभन्दा बढी अशुभ दिन छन् भने तपाईँको लागि रेवती नक्षत्रबाट तपाईँको राशिको नाम आउँछ, दे, दो, चा, चीबाट आउँछ भने तपाईँको लागि जेठ महिनाका सबैभन्दा बढी शुभ दिन, प्रिय दिनहरू यस प्रकार छन्। 2 गते शुभ, 4 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 20 गते, 22 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 29 गते, 31 गते सबैभन्दा बढी शुभ दिन छन्। त्यसै गरी अशुभ दिन भने तपाईँलाई यस प्रकार छ। 1 गते, 3 गते, 5 गते, 10 गते, 12 गते, 14 गते, 19 गते, 21 गते, 23 गते, 28 गते, 30 गते सबैभन्दा बढी अशुभ दिनहरू छ। त्यसैले यहाँको लागि आफ्नो जन्मपत्रिकामा के कस्ता ग्रहदशाहरू चलेको छ, जीवनमा तपाईँले सफलता भन्ने कुराहरू पाउनु भएकै छैन भने ती सबै कुराहरू जान्नलाई अनलाइन परामर्श लिनको लागि, आफ्नो जन्म कुण्डली चिन्ह टिप्पणीहरू देखाउनको लागि, विवाह अथवा व्रतबन्ध, कतिपय कुराहरू, शुभ कार्यहरू, के कुराहरू, जग्गा जमिनहरू, घर घडीहरू, इभन कतिपय कुराहरू सम्पत्तिहरू जोड्नको लागि उपयुक्त समयहरू आएको छ कि छैन हो, यी सबै कुराहरू जान्नलाई अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बर खुल्ला छ, जुन नम्बरबाट तपाईँले अनलाइन सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधा प्राप्त नरहने कुराहरू तपाईँको माझमा जानकारी गराउन चाहन्छु। बाँकी समय परिस्थितिमा अवश्य पनि सेवा सुविधाहरू मिल्नेवाला नै छन्, त्यसैले अगाडि बढ्न चाहन्छु। यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि, यो च्यानललाई सुरक्षित राख्नको लागि अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएन प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।